ईश्वरको नाममा शपथ लिन्छु कि
प्रधान न्यायाधीश सुशीला कार्कीले राष्ट्रपतिबाट शपथ लिएपछि पदभार ग्रहण गर्दै नयाँ संविधानले कल्पना गरेको प्रदेश र त्यसअनुसार गठन हुने उच्च अदालतको व्यवस्थापन निकै चुनौती भएको बताउनुभयो।
अहिले हाम्रो 16वटा जति छ पुनरावेदन, पछि उच्च अदालतमा परिणत हुन्छ त्यो। हामीलाई एउटा त्यहाँनिर मुस्किल छ। कहाँनिर मुस्किल छ भन्दाखेरि 16वटा अदालतका जुन मुख्य न्यायाधीशहरू छ उहाँहरूलाई कसरी एडजस्ट गर्ने।
प्रधान न्यायाधीश कार्कीले सामान्य जनतालाई अदालतमा टेक्ने वातावरण बनाउन न्यायमा पहुँचको विषय मुख्य चुनौतीको रूपमा अर्थ्याउनुभयो।
अलिकति हुने खाने वर्ग मात्रै यहाँ आउने विवाद पऱ्यो भने अलि निमुखाले चाहिँ के छ भने अदालतभित्र टेक्न डराउने, बढी खर्च हुन्छ, बढी समय हुन्छ भन्ने कुराहरू चाहिँ त्यो छ।
यस्तै छिटो छरितो किसिमले मुद्दाको फैसला, गम्भीर प्रकृतिका मुद्दामा निरन्तर सुनवाई जस्ता विषयलाई कार्कीले प्राथमिकतामा राख्नु भएको छ। फैसला कार्यान्वयनमा सरकार नै उदासीन देखिएका कारण अदालतबाट भएका फैसलाको कार्य चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ।
लिएर गएर पक्र्नु भएन, पुलिसलाई भन्नु पक्र्दैन, त्यो कुरा भन्नु होला। मैले पहिले बाँधिदिएँ है।
2009 साल जेठ 25 गते शङ्खरपुर विराटनगरमा जन्मनुभएकी कार्कीले कानुनमा स्नातक तथा राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। उहाँ 2035 सालमा कानुन क्षेत्रमा प्रवेश गर्नुभएको थियो। कार्की 2045 सालमा अञ्चल अदालत र 2059 सालमा पुनरावेदन अदालत विराटनगरकी अध्यक्ष बन्नुभएको थियो। 2065 सालमा सर्वोच्च अदालतको अस्थायी न्यायाधीशमा नियुक्त हुनुभएकी कार्की 2067 सालमा स्थायी न्यायाधीश बन्नुभएको थियो। 3 महिना अघि कार्यवाहक प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नुभएकी कार्की अबको 11 महिना नेपालको न्याय प्रशासनको नेतृत्व सम्हाल्नुहुनेछ।